यो सानो शुभकामना आदान प्रदान पनि अनि हाम्रो आदरणीय डाक्टर साहब श्री रामकुमार कार्की सर हामीबाट अलि टाढा सरुवा भएर जाँदै हुनुहुन्छ। यो दुःखद पनि छ हामीलाई र उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै म कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। आजको यो शुभकामना तथा बिदाई कार्यक्रमको सभापतित्व गरिदिनु हुन म व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरका अध्यक्ष श्री किशोर बगालेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै म वरिष्ठ पशु चिकित्सक डाक्टर श्री रामकुमार कार्की सरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो यदुराज ढकाल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै सामाजिक विकास शाखा रत्ननगर नगरपालिकाका प्रमुख श्री तेजेन्द्रनाथ लामिछाने सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै इलाका प्रहरी कार्यालय रत्ननगरका प्रहरी प्रमुख श्री नारायण रञ्जितकार सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पशु सेवा केन्द्र रत्ननगरका प्रमुख श्री शालिग्राम पौडेल सरलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै पशु चिकित्सक श्री ईश्वर दत्त मिश्रज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समितिका उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरू श्री रामु आचार्य, ध्रुव खनाल, होमनाथ सापकोटाज्यूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र उपस्थित यस बिदाई कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, सज्जनवृन्द सम्पूर्णमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीले यो खाता वितरण गर्ने कार्यक्रम छ। म हाम्रो साथी चिन्तामणि आचार्य र युवराजजीलाई म यहाँ बोलाउन चाहन्छु। हार्दिक धन्यवाद ज्ञापन गर्नको लागि म यस संस्थाका उपाध्यक्ष श्री सत्यनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पालक कृषक समाज समन्वय समितिका रत्ननगर समन्वय समितिका अध्यक्ष किशोर बगालेज्यू र अन्य उपस्थित सङ्घ संस्थाका साथीहरू लगायत हाम्रा किसान दाजुभाइका साथसाथै आज हाम्रो माझ द्वितीय कति 4-5 वर्षसम्म लगातार निरन्तर हाम्रो साथमा साथ दिने, दुःखमा दुःख दिने कार्की सर यस जिल्लाबाट बिदा भएर जाँदै हुनुहुन्छ। त्यसको अवसरमा यहाँहरूको उपस्थितिको लागि म सर्वप्रथम आफ्नो संस्थाबाट यो व्यावसायिक पशुपालक कृषक समाजको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूको उपस्थिति, गरिमामय उपस्थितिको लागि स्वागत गर्न चाहन्छु। स्वागत स्वीकार दिनुहोला। र म कार्की सरलाई के भन्न चाहन्छु भने, Karki sir, you are the genius. किन भन्नुहुन्छ भने उहाँका पालामा हामी जस्तो गाउँबाट किसानहरू चिनिन पायौँ, हामी किसान हौँ भनेर हामी गर्व गर्न पायौँ उहाँको पालामा। योभन्दा अगाडिका जतिपय कर्मचारीहरू थिए मैले थाहा थिएन, हुन त म यो व्यवसायमा पछिबाट आएँ, तर भए पनि म आफ्नो आत्मसाक्षी साथ भन्छु, यो व्यवसायमा म गाउँमा भएर पनि एउटा सानो एउटा किसानको बच्चा भए पनि सानो किसानको बच्चाहरूले चाहिँ किसानहरूले चाहिँ गौरव गर्न पाएको छ। त्यो कार्की सरको एउटा एक ठुलो महत्त्व योगदान मैले पाएको छु। उहाँले गर्दाखेरि हामी किसानमा एउटा चाहिँ यस्तो किसिमको ऊर्जा थपिएको थियो, त्यो ऊर्जा सायद कार्की सर यहाँबाट चाहिँ जानु भएपछि पनि पछि निरन्तर रहला भन्ने मैले आशा राखेको छु। र कार्की सर फेरि पनि म भन्छु, तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ यो स्पिरिटमा जानुहुन्छ भने तपाईँ फेरि त्यहाँ पनि जिनियसताको चाहिँ खाका चाहिँ लाउनुहोला भन्ने अपेक्षा गर्दै म धेरै लामो समय लिन चाहन्न। यही नै उहाँलाई शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद यस संस्थाका उपाध्यक्ष श्री सत्यनारायण चौधरीजी। म अहिले आसन ग्रहणलाई थोरै जोड्न चाहेँ। कृषि सेवा केन्द्र रत्ननगरका प्रमुख श्री शिवराज पौडेल सरलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। चिन्तामणि सर।
यता छ कि यता छ, अगाडि नै ठुलो कुरो भयो भने औ सरी है, यतै बसे नि हुन्छ नि।
अब हामीले कार्यक्रमलाई त्यति लामो गर्न चाहिराखेका छैनौँ। अब हामीले हाम्रो चितवन जिल्लामा लगभग 3.5 वर्ष सेवा दिएर अहिले यहाँबाट अर्को जिल्ला सरुवा हुनुभएका हाम्रा मित्रवत व्यवहारका धनी आदरणीय डाक्टर रामकुमार कार्की सरलाई हामीले एउटा सानो सम्मान यो संस्थाको तर्फबाट गर्न लागेका छौँ। यो सम्मान प्रदान गरिदिन हुन म संस्थाका अध्यक्ष किशोर बगालेज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो व्यवस्थापन गरिदिन हुन म युवराज सर, चिन्तामणि सरलाई हार्दिक अनुरोध गर्दछु। साथै उपाध्यक्षज्यूलाई टिको लगाइदिएर दिन म अनुरोध गर्दछु।
यताबाट फेरि
यता
तपाईँ साइडमा बस्नु नि, तपाईँ साइडमा।
टिका लगाउनु।
पढेर सुनाउनु सर, एकपल्ट पढेर सुनाउनु।
पुरै पढ्नुपर्छ।
हो, त्यो हो के अरे नि चलाउनु टक्क लगाएर।
दुग्ध उत्पादनमा प्रविधिको प्रयोग न्यून लागत साथै आम्दानी वृद्धिमा सहयोग नारा। व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगर चितवन स्थापित 2072। कदर पत्र। जिल्ला पशु सेवा कार्यालय भरतपुर चितवनमा मिति 2069 12/15 गतेदेखि मिति 2073 6/30 गतेसम्म वरिष्ठ पशु चिकित्सक एवं कार्यालय प्रमुख रही पशुपालन र दुग्ध उत्पादनको क्षेत्रमा निस्वार्थ भावले सेवा प्रदान गर्नुहुने तपाईँ डाक्टर श्री रामकुमार कार्कीज्यूलाई आगामी दिनहरू समेत सुख शान्ति र समृद्धिसहित व्यतीत होस् भन्ने शुभकामनाका साथ यो कदर पत्र प्रदान गर्दछौँ। सचिव टोमराज भट्टराई, अध्यक्ष किशोर बगाले। त्यस्तै हामीले हाम्रो जिल्ला पशु सेवा कार्यालयमा 2073 साल 6 महिना 30 गतेसम्म 2070 साल 11/5 गतेदेखि लेखापालको पदमा रही सेवा गर्नुहुने हाम्रो यदुराज ढकाल सरलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम गरेका छौँ। अघिकै जसरी यो सम्मान वितरण गरिदिनको लागि म साथीहरूलाई अनुरोध गर्दछु।
सर यता आउनु हामी बाहिर हामी यतापट्टि एउटा डाक्टर सर यता हुनुहुन्छ नि त, त्यही भएर यतापट्टि फोटो अनि यतापट्टि बाहिर सर एकछिन सर यता आउनु, तर आउनु
ए सर उतापट्टि है डाक्टर साहबको उतापट्टि।
त्यसो भने म नखिच्दिउँ, छोडिदिउँ त्यसो भए छोडिदिउँ, म नखिच्दिउँ।
मैले यो पढेर सुनाएँ। जिल्ला पशु सेवा कार्यालय भरतपुर चितवनमा मिति 2070 11/5 गतेदेखि मिति 2073 6/30 गतेसम्म लेखापाल पदमा रही पारदर्शिताका साथ निस्वार्थ भावले सेवा प्रदान गर्नुहुने तपाईँ श्री यदुराज ढकालज्यूलाई आगामी दिनहरू समेत सुख शान्ति र समृद्धिसहित व्यतीत होस् भन्ने शुभकामनाका साथ यो कदर पत्र प्रदान गर्दछौँ।
कुरो बुझ्नु भएन।
सचिव टोमराज भट्टराई, अध्यक्ष किशोर बगाले। ज्ञापन गर्दै म यो छोटो शुभकामना मन्तव्य राखिदिनका लागि म पशु सेवा केन्द्र रत्ननगरका प्रमुख श्री शालिग्राम पौडेल सरलाई हार्दिक अनुरोध गर्दछु।
शुभकामना तथा बिदाई कार्यक्रमका सभापति एवं व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्नगरका अध्यक्षज्यू, आजका प्रमुख अतिथि तथा हाम्रो माझबाट बिदाई भएर जान लाग्नुभएका, हामीबाट बिदाई त भइसक्नु भएको छैन, होइन, औपचारिक बिदाई त बाँकी नै छ। यो समन्वय समितिको तर्फबाट चाहिँ बिदाई कार्यक्रम राखिएको हुनाले बिदाई भएर जान लाग्नु भने हाम्रो वरिष्ठ पशु चिकित्सक डाक्टर रामकुमार कार्की सर, त्यस्तै हाम्रो लेखापाल यजुराज ढकाल सर, अतिथि इलाका प्रहरी कार्यालय रत्नगरका इन्चार्जज्यू, रत्नगर नगरपालिका सामाजिक शाखाका प्रमुखज्यू, उपस्थित सम्पूर्ण कृषक, व्यावसायिक कृषक साथीहरू, पत्रकार बन्धुहरू, साथै नै यो स्वागत र बिदाई आफैमा चलिरहने एउटा परम्परा हो। कर्मचारी भएको नाताले कहिले कहाँ कहिले कहाँ हामी अवश्य नै सरुवा भई आउने जाने क्रम जारी नै रहन्छ। सरुवा भएर जाँदा र आउँदा हामी त्यस्तो व्यक्तित्वलाई सम्झौँ जसले हाम्रो दिलमा छाप छोडेर गएको हुन्छ। त्यही पक्कै पनि हामी पशुपालक कृषक र हामी कर्मचारी माझमा यो 3 वर्ष जुन डाक्टर साहबले सेवा र हामीलाई सहयोग गर्नुभयो, यहाँहरूलाई नबिर्सने छाप छोड्नुभयो। त्यस्तै हाम्रो लेखापाल यजुराज खनाल सरले पनि त्यस्तै काम गर्नुभयो। त्यसैको स्वरूप नै हामीले आज यो सम्झनाको स्वरूप एउटा मायाको चिनो र बिदाई कार्यक्रम राख्यौँ। डाक्टर साहबले जुन जिल्लामा जानुहुन्छ सबै जिल्लामा यस्तै कार्यक्रम र यस्तै निरन्तरता पाओस् र सुन्नु पनि सुनिएको छ, उहाँ जुन जिल्लामा जानुहुन्छ त्यो जिल्लामा यस्तै स्वागत कार्यक्रमहरू पाइ आउनुभएको छ र अबका दिनहरूमा पनि यस्तै हुँदै जाओस् र उहाँको यस जिल्ला लगायत अन्त पनि गरेको कार्यक्रमको उच्च मूल्याङ्कन हुँदै अझ हामीले बढुवाको सहित आशा राख्दै हामी यस जिल्लाबाट चाहिँ उहाँलाई चाहिँ आजको व्यावसायिक कृषक समाजको तर्फबाट चाहिँ बिदाई कार्यक्रम आयोजना गरेका छौँ। यसले उहाँलाई स्वीकारेर यहाँ आइदिनु भयो र हाम्रो बिदाई कार्यक्रममा सहभागी भई ग्रहण गरिदिनु भयो। यसको लागि चाहिँ उहाँलाई चाहिँ धेरै आभार प्रकट गर्न चाहन्छु। र जुन व्यवसायिक कृषक समाजले कार्यक्रम राखिदिनु भयो, कार्यक्रम गरियो, यसको लागि पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको यस किसिमको हौसलाले आगामी दिनमा आगामी कार्यालय प्रमुखहरूले पनि तपाईँहरूलाई हेर्ने किसिमको पक्कै पनि सकारात्मक र तपाईँहरूले गर्ने काम, यो तपाईँहरूको मूल्याङ्कन पनि तपाईँहरूले गरेको कामको मूल्याङ्कन हो, कुनैलाई व्यक्तिगत हेरेर गरिएको कार्यक्रम होइन। र हाम्रो जिल्लाको कार्यक्रम जसरी तपाईँहरूले सफल गराइदिनुहुन्छ त्यसैमा नै हामीहरूको चाहिँ नाम माथिसम्म रहने र काम राम्रोसँग भएको भनिने हो। जिल्ला पुरस्कृत हुने अथवा कर्मचारी पुरस्कृत हुने तपाईँहरूकै काममा भर पर्छ। त्यो भन्दै यो कार्यक्रममा जुन बोल्ने दुई शब्द राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ आयोजक समितिलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्त।
त्यस।
व्यावसायिक पशुपालक कृषक समाजका सचिव गङ्गा भट्टराईज्यू, आज यस शुभकामना तथा बिदाई कार्यक्रमका सभापति तथा व्यावसायिक पशुपालक कृषक समाजका अध्यक्ष किशोर बगालेज्यू, आजका प्रमुख अतिथि यस चितवन जिल्ला पशु शाखा भरतपुरका हाम्रो डाक्टर रामकुमार सर, त्यस्तै हाम्रो लेखापाल सर, हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुख सर, कृषि सेवा केन्द्रका प्रमुखज्यू, पशु सेवा केन्द्रका प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पशुपालक कृषक समूह का सम्पूर्ण पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द र पत्रकारज्यूहरू, हुन त अघि पनि भनिसक्नु भएको छ, हाम्रो यस चितवन जिल्लामा रामकुमार सर एकदम कृषकहरूको लागि एकदम मुखमै पहिला कुरा केही समस्या पऱ्यो भनेदेखि सरलाई सम्झिहाल्ने र सरले पनि त्यही किसिमले चाहिँ आफ्नै व्यवहार, त्यही किसिमको सहयोग दिने र सल्लाह सुझाव पनि दिने भएको हुनाले हाम्रो यो कृषक समाजले जुन आज आयोजना गर्यो बिदाई कार्यक्रम, हुन त अब यो कार्यक्रम हुँदै जाने होला। अहिले हामीले रत्नगरबाट हाम्रो सेवा केन्द्र, हाम्रो पशुपालक, यो हाम्रो कृषक समाजले जुन आयोजना गर्यो, यहाँहरूलाई पनि म धन्यवाद त दिन चाहन्छु। र म रत्नगर नगरपालिकाको तर्फबाट के भन्न चाहन्छु भने अब हामी कर्मचारीहरू समय समयमा हाम्रो सरुवा हुन्छ र हामीले सकेसम्म राम्रो काम गऱ्यौँ भनेदेखि मात्रै हाम्रो सबैजनाले यसरी सम्झिने हुन्छ। राम्रो काम गर्न सकेनौँ भनेदेखि यसरी सम्मानित हुन पाइँदैन। त्यही भएर हामीले राम्रो काम गर्नुपर्छ। त्यस्तै एकदमै राम्रोसँग काम गर्नुभएको हुनाले आज हाम्रो डाक्टर साहब पनि सम्मानित हुनुभएको छ र अनि हाम्रो लेखापाल सर पनि सम्मानित हुनुभएको छ। यसरी सम्मानित हुन पाउनु र मूल्याङ्कन हुनु पनि एउटा, मूल्याङ्कन गर्नु पनि एउटा बेग्लै राम्रो पक्ष हो। राम्रो काम गरेर पनि मूल्याङ्कन भयो भने अझ काम गर्नलाई पनि अझ प्रोत्साहन पनि हुन्छ। र त्यति राम्रो काम गर्दा गर्दै पनि अहिले हुन त धेरै टाढा जानु भएको छैन, सम्पर्कले फोनले चाहिँ हामी नजिक पनि हुन सक्छौँ, तर सेवा भनेको राम्रो सेवा भनेको जुन हामीले पाइराखेका थियौँ, अहिले रत्नगरले जुन हाम्रो यो कृषक समाजले त्यही हिसाबले सरले दिएको सल्लाह सुझावले यो कृषक समाज पनि यो जुन गठन भएको छ र जुन प्रगति दिन प्रतिदिन प्रगतिको पथमा पनि गइरहेको छ, हामीले पनि यही सुझाव अनुसार कृषक समाज को सुझाव र सरकै सुझाव अनुसार पनि हामीले नगरपालिकाको विभिन्न बजेटहरू पनि विनियोजन गरेका थियौँ र अहिले कार्यान्वयनको पक्षमा छ। अहिले हामीले बिमाको रकमहरू वितरण गरिराखेका छौँ, अहिले वितरण भइराखेको छ। त्यस्तै यस्तै कुराहरू हामी विभिन्न हामीले समयमा गर्न सक्यौँ भनेदेखि बल्ल राम्रो हुने हो र यो पछि गएर पछुताउनुभन्दा पनि समयमा यस्ता सुझावहरू आउन सक्यो भने राम्रो हुन्छ। र अहिले जुन मलाई त लाग्छ म सबभन्दा नजिक हुन पाएँ जस्तो लागेको थियो, किनभने कार्यालय प्रमुखसँग जुन हाम्रो पशु सेवा कार्यालय प्रमुखसँग त्यति नजिक हुन पाएको थिइनँ। यहाँ रत्नगर म पनि आइसकेपछि सरसँग एकदम नजिकको सम्बन्ध भयो।
उहाँ आउँदाखेरि आफ्नै मान्छे आउनुभयो भन्ने जस्तो लाग्छ र अहिले फेरि उहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि हामीलाई चाहिँ अलिकति नरमाइलो चाहिँ लागेको छ। कर्मचारीको यो सरुवा हुने प्रक्रिया नै भएको हुनाले फेरि पनि सरको त अझ समय पनि छ, फेरि पनि यहाँ आउनु पनि सक्नुहुन्छ र हामीलाई माया नमारिदिनु होला र बेला बेलामा हामीलाई फेरि सल्लाह सुझाव पनि दिइराख्नुहुनेछ भन्ने आशा राख्दै आज सम्मानित हुनुभएको उहाँहरूलाई हार्दिक बधाई र सरको पनि यहाँबाट गए पनि उहाँको उत्तरोत्तर प्रगति र यहाँभन्दा पछाडिका दिनहरू अझ सुख राम्रा र यस्तै सम्मानित हुने पाउने र सम्मानित हुने वातावरण मिल्दै जाओस्, उहाँको भविष्य उज्जवल रहोस्। यही भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। हस्त नमस्कार।
धन्यवाद तेजेन्द्र सरलाई। अब छोटो शुभकामना मन्तव्यको लागि म इलाका प्रहरी कार्यालय रत्ननगरका प्रमुख श्री नारायण रञ्जितकार सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आजको यस शुभकामना तथा बिदाई कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि एवं अन्य विशिष्ट अतिथिहरू, मिडियाकर्मी साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यावसायिक पशुपालन कृषक समाज नगर समन्वय समितिका पदाधिकारी तथा सदस्य साथीहरू, यहाँहरू सबैलाई मैले सम्बोधन गरेँ। वास्तवमै आज जुन यो शुभकामना तथा बिदाई कार्यक्रम राख्नुभयो यो समितिले, मलाई खुसी लागेको छ। कुनै पनि कर्मचारीले कुनै ठाउँमा बसेर एउटा सेवा अवधि पुरा भएपछि निरन्तर प्रक्रिया अनुरूप उसको सरुवा हुन्छ र सरुवाकै क्रममा उहाँ डाक्टर साहब यहाँबाट बिदाई भएर जानुहुँदैछ र मैले यहाँ थोरै छोटो समयमै मैले फिडब्याक पाएँ, डाक्टर साहबले निकै राम्रो काम गर्नुभएको भनेर। निश्चय नै कृषक साथीहरूमाझ उहाँ अत्यन्तै लोकप्रिय पनि हुनुभयो। यस्तै राम्रा कार्यहरूको कारणले उहाँ आज सम्मानित पनि हुनुभएको छ। यसको लागि म डाक्टर साहबलाई हार्दिक बधाई दिन चाहन्छु र साथसाथै लेखापाल सरलाई पनि म बधाई दिन चाहन्छु। उहाँको आगामी कार्यक्षेत्र एवं फिल्डमा पनि यस्तै राम्रो राम्रो प्रगतिहरू हुँदै जाओस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र साथसाथै उहाँको व्यावसायिक तथा पारिवारिक व्यक्तिगत जीवनको सफलताको पनि उत्तरोत्तर प्रगतिको म कामना गर्न चाहन्छु। निश्चय पनि मलाई पनि यस कार्यक्रममा उपस्थित हुनको लागि आयोजक समितिले मलाई निमन्त्रणा गरेर यो कृषकहरूमाझ, यो समुदायमाझ परिचित हुने मौका दिनुभयो। यसको लागि आजको यो कार्यक्रमको आयोजक समिति एवं यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। इलाका प्रशासन, इलाका प्रहरी कार्यालय वास्तवमै यहाँको कृषक समाजहरूको सँग सहकार्य गर्न साथसाथै अगाडि बढ्न हामी तयार छौँ। यहाँहरूको समस्याहरू लगायत विविध समस्याहरूमा हामी सँगसँगै छौँ। यहाँहरूको पेसा व्यवसायलाई फलाउन फुलाउनको लागि प्रशासनबाट हुनुपर्ने हर किसिमको सहयोग गर्न हामी तयार छौँ, समन्वय गर्दै जानेछौँ भन्दै म छोटो यो मन्तव्य पुनः डाक्टर साहबको आगामी लगायत हाम्रो लेखा अधिकृत सरको आगामी कार्यकाल सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद सरलाई। अब सम्मानित व्यक्तित्व हाम्रो जिल्ला पशु सेवा कार्यालयका अब पूर्व लेखापाल नै भनौँ यदुराज ढकाल सरलाई आफ्ना अनुभवहरूको साथै शुभकामना प्रदान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, अब हामीबाट टाढा भएर जान थाल्नुभएको डाक्टर साहब, यस इलाका प्रहरी कार्यालयका प्रमुखज्यू र यसमा आसीन व्यक्तित्वहरू, पत्रकारहरू र हाम्रो चाहिँ कृषक समाजका साथीहरू, म चाहिँ जिल्ला पशु सेवा कार्यालयमा यो दोस्रो पटक हो।
अघिल्लो पटक पनि 59 सालबाट 64 सालसम्म बसेका थिएँ। त्यतिखेर हामीहरूको के थियो भने यो यस्ता अनुदानका कार्यक्रमहरू थिएनन् त्यतिखेर। म पहिला पनि बसेको। यो पटक चाहिँ अनुदानका कार्यक्रमहरू आए। म 3 वर्ष 2.5 वर्ष बसेँ र हाम्रो डाक्टर साहब पनि कस्तो भने मैले 34 वर्ष सेवा गरेँ। अहिलेको यो 34 वर्ष चाहिँ कार्यकालमा सबैभन्दा असल र सज्जन मान्छे मैले डाक्टर साहबलाई चाहिँ पाएँ मेरो हाकिमहरूमा। हुन त अरू पनि त्यति खराब भन्न खोजेको होइन, त्यसमा पनि एकदम विवेकपूर्ण काम गर्ने चाहिँ सरलाई चाहिँ मैले भेटेँ। र म यो पशु सेवा अन्तर्गत मेरो जागिर अवधिमा सबैभन्दा बढी मैले 13 वर्ष हरेक जिल्लामा चाहिँ 13 वर्ष काम गरेँ। अब अहिले चाहिँ मेरो पनि सरुवा भएको छ, टाढा होइन, मेरो त यही जिल्ला, मेरो घर पनि यहीँ हो भरतपुर, र मेरो मालपोत कार्यालय भरतपुरमा सरुवा भएको छ। यहाँ हेर्छ अब जुन अफिसमा गइयो त्योसँग सम्बन्धित उसमा चाहिँ म जहिलेसुकै यही जिल्लावासी, म यो जिल्लावासीलाई म मेरो अफिसमा भएको कामलाई म सर्वस जहिले पनि चाहिँ सहयोग गर्नेछु। र यहाँ चाहिँ 2.5 वर्षको कार्यकालमा कार्की डाक्टर साहबसँग म सँगै बसेर काम गर्न पाएँ। र हामीहरूको चाहिँ यो अनुदान अब खास गरेर चाहिँ पशु सेवा भनेको चाहिँ स्वास्थ्य उपचार गर्ने र अनुदानै दिने हो, जसले राम्रो काम गरेको छ। यो चाहिँ के भयो त्यो 2.5 वर्षको बिचमा हामीले गरेको भने कुना कुनाका मान्छेलाई पनि कोही मान्छे चाहिँ राम्रो पशुपालन गरेको छ भने त्यो मान्छे लगभग चाहिँ छुटेको छैन, छुटेको मान्छे पनि अब पर्छन्, दोहोरिँदैनन्। त्यो चाहिँ अब कतिसम्म राम्रो गरियो के गरियो अब कृषक साथीहरूले नै मूल्याङ्कन गर्ने कुरो हो। र म प्राविधिक नभए नि एउटा लेखा काम गर्ने मान्छेलाई यहाँहरूले सम्मानित गर्नुभयो, त्यसको लागि यहाँहरूप्रति म कृतज्ञता ज्ञापन गर्दछु। र मेरो खासै अरू भनाइ केही छैन। हस्, धन्यवाद।
धन्यवाद यदुराज ढकाल सरलाई। अब म आफ्ना भनाइ र यो हाम्रो व्यावसायिक पशुपालक कृषक समाजलाई दिनुपर्ने सुझाव सल्लाहहरू सहित आफ्ना भनाइ राखिदिन हुन म डाक्टर श्री रामकुमार कार्की सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद प्रभु सर। यो आज शुभकामना तथा बिदाई कार्यक्रम भनेर राखिएको छ। यस कार्यक्रमका अध्यक्ष एवं व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्ननगरका अध्यक्ष किशोर बगालेज्यू, भर्खरै मात्र इलाका प्रहरी कार्यालयमा आउनुभएको प्रमुखको रूपमा आउनुभएका नारायण बन्दिकार सरलाई चाहिँ म यही मञ्चबाट स्वागत पनि गर्न चाहन्छु। मैले आजै मात्र भेट्ने अवसर मिल्यो। पहिलाको सापकोटा सरसँग राम्रो हाम्रो सम्बन्ध थियो र अहिले म अलिकति ढिला आएँ दसैँ अगाडि नै गएर। त्यसै गरी हाम्रो यस नगरपालिकाका सामाजिक विकास अधिकृत एवं यसका प्रमुख तेजेन्द्र लामिछानेज्यू, कृषि सेवा केन्द्रका बागवानी अधिकृत शिवराज सर, त्यसै गरी पशु सेवा केन्द्रका पशु विकास अधिकृत शालिग्राम पौडेलज्यू, ईश्वरी दत्त मिश्रज्यू र यहाँ मिडियाका थुप्रै साथीहरू आइपुग्नु भएको रहेछ र व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समितिसँग आबद्ध हुनुहुने सम्पूर्ण किसान साथीभाइहरू र अन्य यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र मेरा राष्ट्र सेवक सहकर्मी साथीहरू, सबैभन्दा पहिला त म यो नगर समन्वय समितिलाई पशु सेवा कार्यालयकै तर्फबाट, मैले अझै पनि रवाना लिइसकेको छैन, पशु सेवा कार्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूले यो बिदाई एवं सम्मान कार्यक्रम राखिदिनु भएकोमा यसका धेरै कारणहरू पनि छ। म सिन्धुपाल्चोकबाट अलिकति अब आज बिदाई नै भएर जान लागेको, यतिखेर किसान गाई पनि दुध दिएर आइसक्यो, अब दुध जाने बेला भएको छैन। म अलिकति आज म थोरै बोल्ने मान्छे आज अलिकति बढी पनि हुन सक्ला। म सिन्धुपाल्चोकबाट दोलखा सरुवा हुँदाखेरि के भएको थियो भने त्यहाँनिर पत्रकार साथीहरू धेरै एक्टिभ हुनुहुन्छ दोलखामा पनि। अनि हाम्रो कार्यक्रमले गर्दा वास्तवमा त्यहाँ पनि राम्रो टिम जम्मा भइरहेको थियो, राम्रो कामहरू भयो। अनि यस्तो बसाइमा चाहिँ सोधेको थिएँ, तपाईँले सिन्धुपाल्चोक र दोलखामा मिडिया राजनीतिक कर्मीमा के फरक पाउनुभयो भनेको थिएँ। मैले के भनेको थिएँ भने त्यतिखेर राजनीतिक कर्मी पनि सँगै हुनुहुन्थ्यो यस्तै भेटघाटमा, सिन्धुपाल्चोकमा नेताहरू असल तर पत्रकार अलि उच्छृङ्खल, दोलखामा चाहिँ नेताहरू चाहिँ अलि उच्छृङ्खल, पत्रकार चाहिँ साह्रै शालीन भनेको थिएँ। अनि धेरै समयपछि म सरुवा हुने क्रममा नेपालगञ्जबाट वीरगञ्ज, वीरगञ्जबाट चितवन आइपुगेँ। र चितवन आइपुग्दाखेरि मलाई यहाँ मिडियाका साथीहरू त आज थोरै हुनुहुन्छ, तर असाध्यै धेरै मिडियाका साथी भएको जिल्ला हो यो। र यहाँको मिडियाका साथीहरू भनेको चाहिँ मैले वास्तवमै व्यावसायिक र शालीन एक दुईजना त भइहाल्छ, तर ती बाहेक चाहिँ अधिकांश चाहिँ राम्रो पाएँ। मैले राम्रो किन भन्न खोजेको भने यहाँहरूले सम्पादन गर्ने समाचार राम्रा कुराबाट सुरुवात गर्नुभयो भने त्यो पत्रिका पनि राम्रो भयो, पत्रकार पनि राम्रो भयो, त्यहाँ काम गर्ने मान्छे पनि राम्रो देखिँदै गयो। अब काम जे जस्तै गरे नि अब नेगेटिभ कुराहरूबाट लेख्ने भयो भने त्यो पत्रिका पनि खालि नेगेटिभ मात्रै लेख्छ यसले भन्ने हुन्छ, अनि पत्रकार पनि त्यही क्याटेगोरीमा जान्छ, त्यो काम गर्ने मान्छे पनि हौसला गिर्छ, जे गरे नि यस्तो लेखिदिन्छ, बाहिर त मिडिया हेर्नु त भन्ने हुन्छ। त्यसले गर्दा जुन आज यहाँहरूले मलाई पूर्ववक्ता साथीहरूले पशु सेवा कार्यालयले र पशु सेवा प्रमुखको हैसियतले हाम्रो टिमले गरेको कामको जुन मुग्ध कण्ठले प्रशंसा गर्नुभयो, यो प्रशंसाको हिस्सेदार भनेको यहाँका मिडियाका साथीहरू र तपाईँ किसानहरू नै हो। यदि तपाईँहरूले हाम्रो कामको मूल्याङ्कन नगरिदिएको भए, एप्रिसिएट नगरिदिएको भए, मिडियाले राम्रो कुरालाई नलेखिदिएको भए हामीले गरेका जतिसुकै राम्रा काम पनि कहीँ पनि देख्दैन थियो। र आज यो राम्रो कुराले गर्दा आखिर यो चितवनकै गरिमा बढेको छ। म हजुरहरूलाई किन यो हुन त अरू हिसाबले पनि यहाँ उत्कृष्ट कर्मचारीहरू आइपुग्छन्, मतलब यो पशु सेवाको मात्रै कुरा होइन। जस्तो अस्ति यो हाम्रो पशु सेवा विभागको स्थापना दिवस थियो 18 गते, 18 गते स्थापना दिवसको उपलक्ष्यमा मलाई चाहिँ उत्कृष्ट कर्मचारी भनेर मलाई पशु सेवा विभागले सम्मान गरेको थियो। अब पर्सि खाद्य दिवसको उपलक्ष्यमा हामीले हाम्रा कार्यक्रममा महिला सहभागितालाई प्राथमिकताका साथ महिला सहभागिता गराएको भनेर हामीले सायद सिल दिन्छ होला, किनभने दोलखामा हुँदाखेरि पनि हामीले सिल प्राप्त गरेका थियौँ। अब खाद्य दिवसको उपलक्ष्यमा मन्त्रालयले हाम्रो पशु सेवा कार्यालयलाई चाहिँ पुरस्कृत गर्दैछ त्यो कार्यालयको तर्फबाट। मैले यी सबै कुरा भन्दै गरेको यो यसमा मिडियाको ठुलो हात छ र किसानहरूले जुन उद्देश्यको लागि हामीहरूबाट सेवा सुविधा लिनुभएको छ त्यो उद्देश्य अनुसार काम गरिदिनु भएको मात्रै हो। यहाँहरूले नगरिदिएको भए पहिला कृषि विकास बैङ्कबाट बाख्रा पाली भनेर ऋण ल्याउने, छिमेकीको बाख्रा दुई चार दिन ल्याएर देखाउने, त्यो पैसा अन्तलगानी गर्ने, आखिर किसान पनि ठगिरहेछ, बैङ्कलाई पनि धोका भइरहेछ। आखिर त्यस्तै भएको भए यहाँ पनि यो सबै राम्रो हुन सक्दैन थियो। आज यो जिल्लामा वार्षिक रूपमा 3 अरबभन्दा बढी यो दुधको पैसा भित्रिन्छ। दुधको मात्र कुरा गर्ने हो भने होइन, आज यो हामीले गरेर हुने होइन, यो यहाँहरूले गरेर हुने हो। त्यसकारण यहाँहरूको योगदान हाम्रो कार्यालयलाई जुन मूल्याङ्कन गर्नुभयो यो उचाइमा ल्याइपुर्याउनलाई यहाँहरूकै ठुलो हात छ र मिडियाका साथीहरूको ठुलो योगदान रहेको छ। त्यसकारण यो सम्पूर्ण कुराको श्रेय जस यहाँहरू लगायत हामी सबैमा चाहिँ बाँडिन्छ। यो एउटा मैले जतिसुकै राम्रो भए पनि म एउटा मात्रै दौडेर केही पनि हुँदैन। यो राम्रो काम गर्नको लागि मेरो अफिसभित्रका हाम्रो 14वटा सेवा केन्द्र छ र हामी 53 जना कर्मचारी छौँ। यो 53 जनाको टिम, त्यो बाहेक प्राइभेट सेक्टरबाट काम गर्ने, कृत्रिम गर्भाधान गर्ने प्राविधिक साथीहरू, तपाईँ किसानहरू, मिडिया सबैको कारणले चाहिँ हामीले चितवनलाई उत्कृष्ट भनेको। म हिजो पनि यस्तै कार्यक्रममा मलाई बिदाई भइसकेपछि मलाई गुन्जनगरमा बोलाएको थियो, म गुन्जनगर गएको थिएँ। मैले त्यहाँ एउटा कुरा के भनेको थिएँ भने चितवन कुन हिसाबले आइयो पहाडबाट थाहा छैन, यहाँका पुर्खाहरू बुवा अथवा हजुरबुवाहरू होइन, कसैलाई सहज भएर कोहीलाई पहाडमा सहज भएर जसरी आए पनि, तर यहाँ आइपुग्नु भने चाहिँ भाग्यमानी मात्रै मान्छे आइपुग्ने। किनभने हाम्रा पुराणकै कुरा गऱ्यौँ भने पनि कर्मको फल भन्छ, आफ्नो काम गरेको आफ्नो त्यही फल पाउने हो।
अब चितवनलाई मैले किन यो राम्रो रूपमा हेरिरहेको छु भने नि, आज यहाँको यातायातको सञ्जाल, यो मध्य भागमा अवस्थित, यो यहाँको भूबनौट सबै खालेले प्रकृतिले साथ दिएको जिल्ला हो र यहाँ बस्ने बासिन्दा पनि भाग्यमानी हुन् र यहाँ कर्मचारी भएर आउने पनि भाग्यमानी हुन् भन्छु मैले। यहाँ कर्मचारीले पनि पढ्दाखेरि नसिकेका कुराहरू यहाँ आएपछि सिक्छन्। पढ्दा सबै कुरो व्यवहारिक कुरा सिकिएको हुँदैन, तर चितवन आएपछि चाहिँ सिक्न सक्छ। त्यसकारण कर्मचारी पनि भाग्यमानी नै हो। मैले 3.5 वर्ष, ठ्याक्कै 3.5 वर्ष 16 दिन जति यो जिल्लामा रहेर काम गर्दा मलाई वास्तवमा हरेक क्षेत्रबाट जुन सहयोग सद्भाव प्राप्त भएको थियो, यो सबै जिल्लाहरूमा त्यस्तो नहुन सक्छ। यो जिल्लामा राम्रो काम गर्नेको हौसला पनि र नराम्रो काम गर्नेलाई फेरि यहाँ टिक्न पनि सकिँदैन। यो जिल्ला त्यस्तो पनि हो, फेरि जो पनि आएर टिक्ने जिल्ला पनि होइन यो। किनभने यहाँ राम्रो काम गर्न सकिएन भने यहाँका जनताहरू अन्तका भन्दा सजग छन्, जागरुक छन्। यो एकदम ध्रुव सत्य कुराहरू हो। त्यसले गर्दा यहाँ आएर जुन यो कार्यक्रम सफल गर्नमा यहाँहरूले हामीलाई जुन सहयोग हौसला दिनुभयो, त्यसको लागि म पशु सेवा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जस्तो अब मैले अस्ति मेरो सँगै पढेको एउटा साथी ठुलो प्रोजेक्टमा काम गर्दैछ, प्रसङ्गवश उसले मेरो स्ट्याटसमा के लेखेछ भने अरूले के अरे करोडौँ अरबौँ कमाए, तैँले चाहिँ के अरे यो सम्मानपत्र राख्ने ठाउँ पनि नहुने गरी सम्मानपत्र पाइस् भनेर लेखाएको रहेछ। मैले हाँसो गरेँ, ठिकै छ साथी हो, अब कोहीलाई के राम्रो कोहीलाई के राम्रो भने मैले यो जोड्न खोजेको, मैले राजाबाट यो महेन्द्र विद्याभूषण क पाएको छु। म दोलखामा हुँदाखेरि राष्ट्रपतिबाट प्रबल जनसेवा पदक भनेर प्राप्त गरेको छु। मैले सिन्धुपाल्चोक हुँदा दैवी प्रकोप उद्धार पदक प्राप्त गरेको छु। लगायत विभाग मन्त्रालयको मसँग थुप्रै छ। तर मलाई ती ठुला पदक हुँदाहुँदै पनि आज किसानको समूहबाट, किसानको समितिबाट जुन यहाँहरूले मलाई एउटा पढेर सुनाउनु भएको कदरपत्र छ, त्यो कदरपत्र र ती पदकभन्दा यसको कुनै पनि मूल्यमा कमी छैन। मलाई आज के गौरव फिल भएको छ भने यो एकजनाको मात्रै होइन कि यहाँ तपाईँहरू सबै चितवनवासी व्यवसायिक किसानहरू र हाम्रा डेरीसँग सम्बन्धित साथीहरूको यो सामूहिक रूपमा मलाई गरेको सम्मान हो। त्यसले गर्दाखेरि यो राजा राष्ट्रपतिबाट पाएको भन्दा कुनै कमी छैन। त्यसले गर्दाखेरि मलाई आज एकदम गौरव फिल चाहिँ भइरहेको छ। र बरु मैले यहाँ बस्ने क्रममा, किनभने यो लोकतन्त्र र गणतन्त्र आइसकेपछि मान्छेहरू बढी महत्त्वाकाङ्क्षी भएको बेलामा त्यो इच्छा अनुरूप हामीले सबैलाई त्यति मतलब सेवा पुर्याउन नसकिएको हुनसक्छ। हाम्रो एउटा भनाइ छ, शरीरले आफ्नो ज्यान दिने हो तर सबैको पेट भर्न सक्दैन भन्ने कुराहरू छ। किनभने हामीले हाम्रा स्रोत साधन र हाम्रो विवेक बुद्धिले भ्याएसम्म राम्रो गर्ने प्रयास गरिएको हो, तर त्यो हाम्रो प्रयास र हाम्रो स्रोत साधन सबैको लागि पर्याप्त नहुन सक्छ। तर जे जति गरिएको थियो त्यो यहाँहरूले मूल्याङ्कन गरिदिनु भएकोमा हाम्रो अफिस र मेरा सम्पूर्ण साथीहरू, शालिग्रामजीले भर्खरै भन्नुभयो के चिजलाई सम्झिन्छ के चिजलाई सम्झिँदैन भनेर हाम्रो एकाउन्ट साहबले त्यस्तो भन्नुभयो, हाम्रो चौधरी यसको चौधरी सर उपाध्यक्षज्यूले पनि ती कुराहरू राख्नुभयो। म सबैसँग सहमत छु। त्यसले गर्दा केही कमी कमजोरी भएको भए, हामीले केही पुरा गर्न नसकेको कुराहरू छ भने यहाँहरूले यो मानवीय कमजोरी स्रोत साधनको अभाव हो भनेर यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने पनि मलाई लाग्छ। अब फेरि यो चितवन त म चितवन भन्दा दायाँ बायाँ जान्छु भनेर कोही पनि जान सक्दैन, चितवन भएर त आइन्छ नै। मेरो सरुवा चाहिँ सिन्धुली भएको हो। मैले अघि भन्ने क्रममा को कता भन्ने भइरहेको थियो, तर मेरो इच्छा चाहिँ सरुवा चाहिँ मैले मागेको है, फेरि सिन्धुली मागेको चाहिँ होइन। मेरो प्रमोसनको लागि दुर्गमको नम्बर नपुगेर मेरो सेकेन्ड क्लास सचिवको लेभलको चाहिँ वीरगञ्ज, नेपालगञ्ज, चितवन जस्तो मात्रै ठाउँ भयो र दुर्गम नम्बर नपुगेकोले यो प्रमोसनको लागि नम्बर आउने रसुवा मागेको, खास चाहिँ घर नुवाकोट भएको नाताले घर पाएक पनि हुने भनेर। तर अब सोचेअनुसार चाहिँ भएन, मैले मागेको ठाउँ नभएर अन्यत्र भयो, त्यति मात्रै हो। तर अब यो जहाँ गए पनि अब एउटा काम त गर्नै पर्छ, गरिन्छ पनि। किनभने आजसम्म एउटा विभाग मन्त्रालयले पनि राम्रो काम गर्ने कर्मचारी भन्ने रूपमा चिनिएको छ भने अब बाँकी थोरै अवधि के अरे भन्छ यो कमाएको नाम मेटाउनु पनि छैन। त्यसले गर्दाखेरि अब हामी त्यहाँ गएर पनि यहाँको अनुभवलाई लिएर राम्रो गर्ने प्रयास हाम्रो रहनेछ। यहाँहरूको आशीर्वाद हामीलाई लाग्नेछ। र हाम्रो अफिसबाट यतिखेर 8-9 जना सरुवा हुँदैछौँ। म मात्रै होइन, एकाउन्ट साहब पनि सरुवा भएको छ, अर्का 2 जना अधिकृतको पनि भएको छ, सुब्बा लेभलका साथीहरूको पनि सरुवा भएको छ। आज म अलिकति ढिलो हुनको कारण चाहिँ उहाँ पनि 2 जनालाई बिदाई गरेर आएको हो। अब आउने डाक्टर साहबको पनि अलिकति कुरा गरौँ। एकदम शालीन, भद्र र मभन्दा नरम स्वभावको, मिठो बोल्ने र एकदम क्षमतावान डाक्टर साहब आउँदै हुनुहुन्छ रसुवाबाट। उहाँलाई पनि यहाँहरूले अब मलाई जस्तै गरी सहयोग गर्नुहुनेछ। र हाम्रो अफिसको जुन पारदर्शिता हुने, जुन हाम्रो अफिसले यो किसान साथीहरूसँग गर्ने जुन प्रोसेस सुरु भएको छ, अब त्योभन्दा फरक ढङ्गले अब हुन सक्दैन। किनभने त्यही टिम यहाँ छ, एकजना दुईजना सरुवा हुँदैमा हामीले बसालेको सिस्टमहरू चेन्ज हुँदैन। त्यसकारण त्यो सिस्टम रहन्छ नै। त्यो सिस्टम कायम राख्नलाई मैले फेरि मिडियाका साथीहरूलाई पनि र किसान साथीहरू, दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। म र मेरो अफिसबाट अर्को अफिसमा तर चितवनमै सरुवा हुने एकाउन्ट साहबको लागि जुन यो सम्मान कार्यक्रमको आयोजना गर्नुभयो, म यहाँहरूलाई दिलैदेखि आभार प्रकट गर्न चाहन्छु। र केही कमी कमजोरी छ हाम्रो साइडबाट भने त्यसलाई क्षमा गरिदिनु हुन अनुरोध गर्दछु। र चितवनको नाम कहिले पनि तल झर्ने छैन, यसको साख गिर्ने छैन र चितवन सधैँ अगाडि नै भइरहन्छ। हाम्रो भेटघाट हुन्छ। मैले सबैलाई नामले चिन्न नसके पनि अनुहारले म धेरै मान्छेहरू चिन्छु। यो नगर समन्वय समितिको धेरै कार्यक्रममा, तालिममा धेरै आइसकेको भएर अब आधा आधी जस्तो यहाँ आउनेलाई मैले आधाभन्दा बढी नामै नै चिन्छु, नत्र भने यो समन्वय समितिसँग सम्बन्धित किसान हुनुहुन्छ भनेर म अनुहारले प्रायः सबैलाई चिन्छु। त्यसले गर्दा म अब यहाँहरू सबै र यहाँ आज नहुनुभएका जो साथीहरू हुनुहुन्छ उहाँलाई पनि मेरो तर्फबाट र अफिसको तर्फबाट दीपावली, छठ र नेपाल संवत सहितको म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र यहाँ बस्दाखेरिका राम्रा कुरा म लिएर जानेछु। यहाँहरूले पनि सायद राम्रै कुरा चाहिँ सम्झिनु होला, नराम्रा कुराहरू केही भएका छन् भने माफ दिनुहोला। यति भन्दै म यहाँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। हस्, नमस्ते।
धन्यवाद डाक्टर रामकुमार कार्की सरलाई। अब हाम्रो मालिका पशुपालन फर्मको तर्फबाट हाम्रो चितवन जिल्लाबाट सिन्धुली जिल्लामा सरुवा हुनुभएका हाम्रा आदरणीय डाक्टर साहबलाई एउटा सानो मायाको चिनो प्रदान गर्न उहाँले जमर्को गर्नुभएको छ। म शङ्करपुरीजीलाई त्यो आफ्नो मायाको चिनो ल्याएर डाक्टर साहबलाई दिन अनुरोध गर्दछु। डाक्टर साहबलाई म पुनः अनुरोध गर्दछु यो मायाको चिनो ग्रहण गरिदिनको लागि। धन्यवाद। अब हाम्रो यो व्यावसायिक पशुपालक कृषक समाजको तर्फबाट सानो मायाको चिनो अर्पण गर्ने कार्यक्रम छ। म कृषि सेवा केन्द्र रत्नगरका प्रमुख श्री शिवराज पौडेल सरलाई मायाको चिनो ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै पशु सेवा केन्द्रका प्रमुख श्री शालिग्राम पौडेल सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै रत्नगर नगरपालिका सामाजिक विकास शाखा प्रमुख श्री तेजेन्द्रनाथ लामिछाने सरलाई पनि मायाको चिनो ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुख श्री नारायण गर्जितकार सरलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब हाम्रो कार्यक्रमको अन्त्यमा हामी आइपुगिसकेका छौँ। अब हाम्रो यो शुभकामना तथा बिदाई कार्यक्रमको समापन कार्यक्रम छ। धेरै कुराहरू यहाँ भए। डाक्टर साहबले आफ्ना अनुभवहरू विभिन्न जिल्ला र चितवन जिल्ला बस्दाका अनुभवहरू पनि हामी माझ सेयर गरिसक्नु भएको छ। हाम्रा साथीहरूले पनि डाक्टर साहबबाट हालसम्म के कुराहरू हामीले पाउन सक्यौँ, डाक्टर साहबले जस्तो सेवा अब हामीले आउने हाम्रो पशु सेवा कार्यालयका प्रमुखबाट पाउँछौँ पाउँदैनौँ भन्ने जुन जिज्ञासा थियो त्यो बारेमा पनि डाक्टर साहबले प्रश्न पारिसक्नु भएको छ। डाक्टर साहब एउटा कुशल प्रशासक हो मेरो नजरमा। डाक्टर साहब एउटा सम्पूर्ण कृषकहरूमाझ एउटा मित्रवत व्यवहार गर्ने, कृषकहरूको व्यवसायलाई प्रोत्साहन गर्ने, कृषकहरूका समस्या आफ्नो समस्या हो भनेर बुझेर त्यो किसिमको व्यवहार गर्ने डाक्टर साहबलाई आज हामी माझबाट अर्को जिल्लामा पठाउन लागिराखेका छौँ, हामी बिदाई गर्न लागिराखेका छौँ। यो सन्दर्भमा अब फेरि पनि हामीबाट टाढा भए पनि, हाम्रो सञ्चारको माध्यमबाटै भए पनि डाक्टर साहब हामी माझ रहनुहुनेछ। उहाँका सुझाव सल्लाहहरू हामीले प्राप्त गर्ने नै छौँ।
कार्यक्रम सञ्चालक एवं व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समिति रत्नगरका सचिव टोमराज भट्टराईज्यू, जिल्ला पशु सेवा कार्यालय भरतपुर चितवनका वरिष्ठ पशु चिकित्सक डाक्टर रामकुमार कार्की सर, सोही कार्यालयका लेखापाल सर र रत्ननगर नगरपालिका सामाजिक विकास शाखाका प्रमुखज्यू, कृषि सेवा केन्द्र रत्नगरका प्रमुखज्यू, पशु सेवा कार्यालय रत्नगरका प्रमुखज्यू, मिडियाका साथीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण मेरा सहकर्मी साथीहरू, हाम्रो संस्था व्यावसायिक पशुपालक कृषक समाज नगर समन्वय समितिले दोस्रो वर्षमा टेकेको छ। हामीले यही कोठामा बसेर यो संस्थाको नामाकरण र यो संस्थाको एउटा संस्था बनाउने जुन जमर्को हामीले यही कोठाबाट नै सुरु गरेका थियौँ र लगभग धेरै जस्ता कार्यक्रमहरू हामी यही कोठामा बसेर गर्दै आएका छौँ। यसरी जुन एउटा सहयोग गरिदिएकोमा हामी रत्ननगर नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। वास्तवमा भन्यो भने रत्ननगर नगरपालिका अथवा पूर्वी चितवनमा रहनुभएका मिडियाका साथीहरू र यहाँका जुन हामीसँग सम्बन्धित पशु सेवा केन्द्र, कृषि सेवा केन्द्र र जिल्ला पशु सेवा कार्यालयको एकदमै सहयोगको कारणले नै यो संस्था र यो संस्थामा आबद्ध किसान साथीहरू अगाडि बढ्न सकेको हामीले महसुस गरेका छौँ। र हामीले कतिपय अवस्थामा सम्मान गर्न पर्ने त्यस्तो व्यक्तित्वहरूलाई काहीँ छुटाउन पुगेका छौँ। त्यो हामीलाई समयले कुनै दिन त्यो ठाउँमा पुर्याउला, त्यसको लागि हामी क्षमा याचना गर्न चाहन्छौँ। र वास्तवमै भन्ने हो भने हामी किसान साथीहरू, हामीलाई न दसैँ न तिहार न औँसी न पूर्णे न कुनै दिन हामीलाई छुट्टी हुँदैन। हामी बिहान र बेलुका हामीले घर छोड्नै मिल्दैन, यस्तो पेसा हो। र मैले त अझ के पनि सोचेको थिएँ भने यो हामी जस्तो साथीहरूले यस्तो किसिमको संस्थामा लागेर र यो संस्थामा समय बिताउन पनि हामीलाई समस्या हुन्छ। र विगतका समयमा यो किन यो बाध्यता भयो भन्दाखेरि जसले यसको नेतृत्व गरिराखेको थियो, जसले दुग्ध क्षेत्रमा चाहिँ एउटा काम गरिराख्नु भएको थियो, त्यहाँबाट चाहिँ अलि सन्तोषजनक काम हुन सकेन। त्यहाँ चाहिँ कस्तो देख्यौँ हामीले भनेदेखि दुधको क्षेत्रमै काम नगरेको मान्छेहरूले दुधको चाहिँ एउटा ह्यान्डलिङ गर्दाखेरि चाहिँ नि उसको पिर मर्का समस्या नबुझ्ने र सम्बन्धित निकायमा पुर्याउँदाखेरि चाहिँ नि त्यो कुरै नपुग्ने, गोठमा के आवश्यकता हुन्छ भन्ने कुरो अब चाहिँ तपाईँको गाई नपाले मान्छेलाई त थाहा हुने कुरो भएन। त्यस कारणले पनि तपाईँको हाम्रा कुराहरू सम्बन्धित ठाउँमा रत्ननगर नगरपालिका अथवा जिल्ला पशु सेवा कार्यालयमा नपुगेको हामीले महसुस गरेको कारणले नै विगत 2 वर्ष अगाडि हामीले यो संस्थालाई जन्म दियौँ र त्यो संस्थालाई जन्म दिइसकेपछि हाम्रा आवश्यकताहरू यी हुन् है, हाम्रा कुराहरू यी हुन् भनेर हामीले जहाँ जहाँ ती कुराहरू राख्यौँ। हामीले मिडियामा ती कुराहरू लिएर आयौँ, मिडियाबाट पनि त्यत्तिकै हाइलाइट भयो, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। रत्ननगर नगरपालिका गएको परिषदमा हामीले कुरा लिएर आयौँ। पशुपालन व्यवसाय भनेको घाँसमा आधारित व्यवसाय हो। हामीलाई घाँस भयो भनेदेखि हाम्रो लागत घट्छ र उत्पादन वृद्धि हुन्छ र त्यसले राज्यलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा टेवा पुग्छ भनेर एउटा चाहिँ हामीले आवाज उठाएका थियौँ। त्यो कुरालाई यहाँका राजनीतिक दल र नगरपालिकाको जुन टिम छ त्यसले सहर्ष स्वीकार गर्दै घाँस उत्पादनको लागि भनेर 12 लाख रुपियाँ पैसा बजेटमा चाहिँ छुट्याएको छ। त्यसको लागि किसानहरूले सल्युट गर्छ र आगामी दिनहरूमा पनि त्यस्ता किसिमका कार्यक्रमहरू आउनेछ यो नगरपालिकाबाट भन्ने हामीले अपेक्षा गरेका छौँ। र अहिले भर्खरै मात्रै बिमाको पैसा चाहिँ वितरण भएको छ, त्यो कार्यान्वयनको पक्षमा छ र त्यसरी नै मिडियाका साथीहरूले यो नगरपालिकाले सहयोग गरोस् भन्ने हामीले अपेक्षा राखेका छौँ। र जिल्ला पशु सेवा कार्यालयमा हामीले व्यक्तिगत हिसाबले भन्दा पनि मान्छेको कामको मूल्याङ्कन गर्ने कुरा हुन्छ। म आफैले बारीमा गएर घाँस काट्दाखेरि जति घाँस काट्न सक्छु त्योभन्दा बढी चाहिँ मेसिन प्रयोग गरेँ भने सम्भव हुन्छ कि भनेर म आफैले महसुस गरेर हामीले गत साल चाहिँ डाक्टर साहबसित हामीले रिक्वेस्ट गरेका थियौँ, कमसेकम एउटा घाँस काट्ने मेसिन चाहिँ हाम्रो किसान माझ पुर्याउन सकियो भनेदेखि त्यसले अलिकति सहजता लिएर आउन सक्छ, खर्चमा कमी आउन सक्छ भनेर जुन किसिमको हामीले एउटा रिक्वेस्ट गरेका थियौँ त्यो अनुसारले 4वटा मेसिन घाँस काट्ने मेसिन चाहिँ कार्यक्रममा पनि परेको थियो। तर अलि हाम्रो एउटा भूगोल र आवश्यकता अनुसार त्यो मेसिन हाम्रो इक्विपमेन्ट्सले चाहिँ अलिकति त्यसलाई चाहिँ हामीले प्रयोगमा लिएर आउन सकिराखेका छैनौँ। तथापि भन्न खोजेको कुरो के भन्दाखेरि किसानको आवाज त सुनियो कमसेकम। म आफै गोबर फाल्छु, मैले गोबर फाल्दाखेरि मैले मेरो आफ्नो अनुभव यहाँहरूलाई चाहिँ सेयर गर्न चाहेँ। धेरै गोबर प्यानमा राखेर फाल्दाखेरि धेरै टाइम लाग्छ, अनि मैले त्यो चोकरको बोरामा थुपारेर अनि त्यसपछि चाहिँ उचालेर लाँदाखेरि साथी छैन, एक्लै फाल्दाखेरि गाह्रो हुने भयो, अनि बिचमा झर्ने फोहोर यत्र तत्र भइरहने। अनि मैले के फिल गरेँ भनेदेखि त्यो विदेशतिर म आफू विदेशमा बसेर आएको कारणले गर्दाखेरि त्यहाँतिर चाहिँ एउटा व्हिल ब्यारोमा चाहिँ नि यो सिमेन्टीहरू यताउता सामानहरू ओसार पसार गर्ने थिए। कमसेकम हामीले त्यो गोबर पनि चाहिँ त्यो व्हिल ब्यारोमा हालेर पर लैजान सक्यो भने त इजिली चाहिँ काम गर्न सक्यो। अनि हामीले अनुरोध गऱ्यौँ कि व्हिल ब्यारो भयो भनेदेखि हामीलाई गोबर व्यवस्थापन गर्न चाहिँ सहज हुन्छ भनेर हामीले त्यसको चाहिँ अनुरोध गरेका थियौँ। त्यो पनि गत वर्षबाट चाहिँ सायद हाम्रो सेवा केन्द्रमा 5वटा आएको थियो, त्यो हामीले किसानहरूमा वितरण भइसकेको छ। र अहिले मलाई जहाँसम्म लाग्छ मेरो सुन्नमा आएअनुसार अहिले त्यसको सङ्ख्या वृद्धि भएको छ होइन। त्यस्तै गरेर हामीले क्यानको लागि शुद्ध दुधको लागि एउटा चाहिँ दुध भन्ने कुरा एउटा बिरामीले खान्छ, बच्चाले खान्छ, हामीले त्यसलाई एउटा शक्ति प्रदान गर्ने एउटा वस्तुको रूपमा हामीले चाहिँ प्रयोग गर्दै आइरहेका छौँ। त्यो चिज शुद्ध हुनुपर्छ, सफा हुनुपर्छ भन्ने मान्यताले हामीले एउटा क्यान वितरणको लागि पनि रिक्वेस्ट गरेका थियौँ। हामीले यही हलबाट हामीले 43 जना किसानहरूलाई क्यान वितरण गरेका थियौँ। मैले यो प्रसङ्ग किन जोडिराखेको छु भने हाम्रो आवश्यकता अनुसार कार्यक्रम आइराखेको थियो, कार्यक्रम चलिराखेको थियो। त्यस कारणले गर्दाखेरि नै किसानहरूलाई अलिकति चस्का पसेको कि डाक्टर साहब अझै यो ठाउँमा बस्दिनु भएको भए हामीले जुन किसिमको कार्यक्रमहरू गरिराखेका थियौँ त्यो किसिमको कार्यक्रम गर्नको लागि अझै अझै यसमा धेरै प्रोग्रेसहरू गर्न आवश्यक छ र अझै उहाँले यो चितवन जिल्लाको लागि केही समय दिनुभएको भएदेखि अझै हामी अरू प्रोग्रेस गर्न सक्थ्यौँ भन्ने हाम्रो एउटा इन्ट्रेस्ट हो। तथापि उहाँको एउटा आफ्नो भविष्यको लागि पनि हामीले ती चिजलाई चाहिँ ती कुराहरूलाई चाहिँ हामीले रोक्न सकेनौँ। मलाई जहाँसम्म लाग्छ यस्ता किसिमका सल्लाह सुझाव अब आउनुहुने डाक्टर साहबलाई पनि उहाँहरूबाट चाहिँ पृष्ठपोषण हुने नै छ, त्यो हामीले अपेक्षा राखेका छौँ। त्यस कारणले गर्दाखेरि किसान साथीहरू, मलाई जहाँसम्म लाग्छ म केही समय अगाडि यहीँ सौराको एउटा मैले नाम बिर्सेँ अहिले ट्याक्कै त्यो त्यति आएन, त्यो बद्रेनी बद्रेनीमा गएँ, मैले सुनेँ कि त्यहाँको साथीहरूले एउटा सेवा केन्द्र पनि देख्नु भएको छैन भन्ने एउटा किसिमको एउटा गुनासो आएको थियो। त्यसपछि म त्यहाँ पुगेँ, साँच्चीकै हो रहेछ। अनि त्यसपछि म त्यहाँ गएर लगभग 11वटा भैँसी फार्मले चाहिँ त्यहाँको चाहिँ अहिले संस्थागत रूपमा दर्ता गरेको छ। र विगतमा पनि यिनै समस्याहरू थिए, जसले दुग्ध क्षेत्रमा काम गर्नुभएको थिएन उहाँहरूले नेतृत्व गर्नुभएको थियो र किसानको आवश्यकता नै सम्बन्धित ठाउँमा नपुगेर हामी कर्मचारीहरूलाई यहाँ मैले भाषण गरिरहँदाखेरि कसलाई सराप्ने हो पहिले नै सोचेर आएको हुन्छु। राम्रो कुरो त भाषणमा कसैले त्यो बोल्ने चेष्टा नै गरेको हुँदैन। मैले पछि फिल गरेँ कि पुग्न पर्ने ठाउँमा ती कुराहरू पुगेकै छैन त त्यहाँबाट कसरी आउँछ, यो कुरो भए हुन्थ्यो भनेर भन्दाखेरि त आयो भने आउँदो रहेछ त होला। हामी यहाँ उपस्थित रहेका अथवा नरहेका सम्पूर्ण साथीहरूले, भन्न त डाक्टर साहबले पनि भनिसक्नुभयो, सम्पूर्ण साथीहरूले पाउनुपर्ने एउटा किसिमको जुन अपेक्षा थियो त्यो अपेक्षाकृत नहुन सक्ला। तैपनि धेरैजना यहाँका कुना काप्चामा रहनुभएका साथीहरूले ती म्यासेजहरू पाउनु भएको छ र आफ्नो व्यवसायलाई सुधार गर्ने एउटा जुन मौका पाउनु भएको छ, यसमा पशु सेवा कार्यालय र यही रत्ननगरमा रहेको सेवा केन्द्रको ठुलो योगदान छ। यसको लागि म यो संस्थामा अध्यक्ष म नहुँदा पनि आगामी दिनमा पनि यो संस्थाले मूल्याङ्कन गरोस्, अरू आउने डाक्टर साहबहरूलाई पनि काम गर्नको लागि एउटा चाहिँ हौसला प्रदान गरोस् र काम गर्ने एउटा वातावरण बनाओस्। र हामीले पनि काम गर्ने सवालमा हामी त वास्तवमा भन्यो भने एउटा उपभोक्ता जस्तै हो, माग्ने सवालमा यो पनि भएन त्यो पनि भएन, यहाँ पनि चाहियो त्यहाँ पनि चाहियो पक्कै भन्ने होला। त्यही सर यहीँ हुनुहुन्छ, सधैँ आउँछ, यो त खालि यस्तै कुरा मात्रै गर्छ भने त उहाँलाई पनि पर्यो होला। त्यस्तै गरी पशु सेवा कार्यालयमा पनि सेवा केन्द्रमा पनि, किनभने हाम्रो एउटा होला सीमित स्रोत र साधन छ, तर हाम्रो आवश्यकता भन्यो भने धेरै कुराहरू छन्। किनभने दिल्लीमा उत्पादन गरेको दुध काठमाडौँमा जाँदा हामीले चितवनमा उत्पादन गरेको दुधभन्दा 6 रुपियाँ सस्तो छ। भनेपछि हामीले गर्नुपर्ने काम धेरै छ। जबसम्म हाम्रो दुधको मूल्य र छिमेकी मुलुकको दुधको मूल्य बराबर हुँदैन तबसम्म जुनसुकै दिन पनि यो देशमा मिल्क होलिडे हुन सक्छ। त्यस कारणले हाम्रो बोर्डदेखि मन्त्रालयसम्म सोच्नुपर्ने कुरो भनेको कसरी हुन्छ लागत मूल्य घटाउने र दुधको उत्पादन वृद्धि गर्ने नै हो। अन्य कुरा हामीले सोच्नुपर्ने आवश्यकतै छैन भन्छु म चाहिँ। त्यसको लागि सिम्पल छ, यो वर्षौँ लगाएर गर्नुपर्ने आवश्यक छैन। अहिले छरेको घाँस 1.5 महिनापछि काट्न पाइन्छ, 1.5 महिनापछि लागत मूल्य घट्छ। प्रत्यक्ष किसानलाई धेरै लगानी पनि गर्नु पर्दैन। रत्ननगर नगरपालिकाले अहिले जुन 12 लाख रुपियाँ बजेट छुट्याएको छ त्यसलाई हामीले फेयरली किसानलाई छानेर जसले दुध उत्पादन गर्छ त्यो किसान भाटा पुर्याउने हो भने लगभग किसानले निःशुल्क घाँस उत्पादन गर्छ। निःशुल्क घाँस उत्पादन गर्यो भने हाम्रो लागत मूल्य 40 रुपियाँ थियो भने 30 रुपियाँमा आउँछ। अनि बल्ल हामी छिमेकी मुलुकसँग अनि बिस्तारै चाहिँ फर्को मार्न सक्छौँ। चितवनमा उत्पादन गरेको दुध यहाँबाट चाहिँ दिल्ली पठाउन पाइयो भने काठमाडौँको कृष्णवीर भत्किन्छ कि भन्ने टेन्सनै हुँदैन थियो, मेरो इन्ट्रेस्ट थियो। त्यस कारणले गर्दाखेरि यो एउटा व्यक्ति भन्दा पनि हामीले गरेको, यहाँका कर्मचारीले गरे पनि, यहाँको चाहिँ कुनै व्यवसायीले गरे पनि वास्तवमा भन्यो भने एउटा प्रत्यक्ष रूपमा देख्दाखेरि मेरो रोजीरोटीको लागि हुन्छ, तर त्यसको पूर्ण योगफल भनेको यो राष्ट्रको हितको लागि हुन्छ, यो राष्ट्रको उन्नतिको लागि हुन्छ, यो राष्ट्रको प्रगतिको लागि हुन्छ। जसले जे गरे पनि हरेक संस्था, हरेक क्षेत्र, हरेक व्यक्तिबाट सहयोग गर्न आवश्यक छ। सुरक्षा निकाय होस्, सामाजिक सङ्घ संस्था होस्, अथवा समाजमा प्रभुत्व जमाउने राजनीतिक दलदेखि बौद्धिक क्षेत्र किन नहोस्, हरेक क्षेत्र, हरेक व्यवसायी, हरेक वर्गलाई चाहिँ हामीले एक आपसमा चाहिँ सहयोग गर्नुपर्छ। मैले सानो टुक्रा जोड्न चाहेँ। म दुबईमा 9 वर्ष काम गरेको थिएँ। मैले इरानीको कम्पनीमा काम गर्थेँ, स्टोरमा स्टोर सुपरभाइजर भएर काम गर्थेँ। मेसिन पुस्नको लागि कटन वेस्ट खरिद गर्नु पर्थ्यो, हप्तामा 25-30 ब्याग लाग्थ्यो। त्यही खरिद गर्दाखेरि एउटा ब्याग 20 केजीको हुन्थ्यो, पर ब्याग 20 दिराम्स पर्थ्यो त्यहाँको। तर त्यो कटन वेस्ट इरानबाट आउँथ्यो। बाई the way त्यहाँबाट आइपुगेन भने हामी लोकल मार्केटमा किन्थ्यौँ, नत्र भने त्यो सामान, त्यो कटन वेस्ट पनि उनीहरूले इरानबाट लिएर आउँथ्यो। भनेको आफ्नो पैसा त्यही ठाउँमा जाओस् भन्ने टार्गेट त्यो थियो। भने मैले यो प्रसङ्ग किन जोड्न चाहेको भनेदेखि हामी पनि हाम्रो यहाँ व्यवसाय गर्ने साथीहरूलाई नगरपालिकाले रिलेटेड जुन सङ्घ संस्था व्यक्तिहरूले सहयोग गर्यो भनेदेखि हामी सबै आफ्नो व्यवसायमा अगाडि जान्छौँ र त्यसको योगफल भनेको फेरि राज्यको अर्थतन्त्रमा सुधार हुन्छ र हामीले गाई पालेर ऋण खोजेर बच्चा पढाउनु पर्दैन। त्यस कारणले गर्दाखेरि अहिले हामी जति साथीहरू सचेत भएका छौँ त्यही अनुसारले अहिले एउटा कुरो के हो भने एउटा हिजोको अवस्थामा गाई पाल्ने किसान भनेको झुत्रे झाम्रे बोल्न नजान्ने, लुगा मिलाएर लाउन नजान्ने थियो, त्यही अनुसारले सोचिन्थ्यो। तर अहिलेको किसान भनेको अधिकृत लेभलको छ, त्यसले आवश्यक पर्यो भने अधिकृतको काम गर्न सक्छ। त्यस कारणले हामी किसान साथीहरू पनि अर्कालाई सराप्नेतिर भन्दा पनि आफू लेबरियस हुनुपर्छ। यो दुध उत्पादन गर्ने पेसा भनेको पहिलो कुरो भनेको तपाईँ हामी आफै लेबरियस हुन आवश्यक छ। आफू लेबरियस भइएन भनेदेखि यो डुब्छ। त्यस कारणले गर्दाखेरि म सधैँ यो ठाउँबाट यहीँबाट बोल्दाखेरि हाम्रो साथीहरूलाई मैले के अनुरोध गर्छु भने सकारात्मक सोच राखौँ। नकारात्मक सोच राख्यो भने रातभरि निद्रा लाग्दैन, आयु घट्छ। सकारात्मक सोच राखौँ, कसैलाई नसरापौँ, यहाँनिर सुधार्न पर्ने रहेछ, यो गर्यो भने राम्रो हुन्छ भनेर यही नगरपालिका आएर भनौँ, त्यही सेवा केन्द्रमा गएर भनौँ, त्यही जिल्लाको सेवा कार्यालयमा भनौँ, यही गर्दा हाम्रो कल्याण हुन्छ र अब यसरी नै हाम्रो उन्नति हुन्छ। र हामीले भनेको हामीले दुध बेचेर बाँच्न सक्ने हुने हो, अरू हाम्रो केही पनि सोच होइन, कसैलाई सरापेर हाम्रो उन्नति हुँदैन। र हामी मिलेर जाँदाखेरि नै जिल्ला पशु सेवा कार्यालयबाट, सेवा केन्द्रबाट जुन किसिमको सहयोग प्रदान भयो, नगरपालिकाबाट जुन किसिमको सहयोग प्रदान भयो र मिडियाका साथीहरूले जुन किसिमले चाहिँ हाम्रो जुन एउटा व्यवसाय हाम्रो यहाँको खिर मर्कालाई चाहिँ उहाँहरूले हाइलाइट गरिदिनु भयो, उहाँहरू सम्पूर्णलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। र डाक्टर साहबले चितवन जिल्लामा बसेर जुन किसिमको चाहिँ योगदान यो क्षेत्रमा दिनुभयो, दिन त उहाँले सबैजनालाई माया दिनुभयो। हामी पूर्वी चितवनवासीहरूले फेरि छुट्टै महसुस गरेको कुरा, मैले महसुस गरेको कुरा, उहाँले टिकौली जङ्गलभन्दा यतापट्टि आएपछि उहाँले मुसुक्क हाँस्नुहुन्थ्यो र यो क्षेत्रलाई बढी नै माया गर्नुहुन्थ्यो। मैले चाहिँ महसुस गरेको कुरा, किनभने कुनै पनि कार्यक्रममा भन्दाखेरि उहाँले कहिले पनि मिस गरिदिनु भएको छैन, त्यो हो माया भनेको। कुनै पनि रिक्वेस्ट गर्दाखेरि यो काम गर्न पाए हुन्थ्यो भनेर भन्दाखेरि उहाँले कहिले पनि नाइ भन्नुभएको छैन। माया भनेको त्यही हो, त्यसरी प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि जसरी हामीलाई माया गरिदिनु भयो यो ठाउँमा बसेर, जसरी किसान साथीहरूमा एउटा किसिमको एउटा ऊर्जा दिनुभयो, त्यो त हामीमा एक किसिमको चाहिँ छाप परेको छ र यहाँका साथीहरूले पनि त्यही अपेक्षा गर्नुभएको छ र त्यस्तै किसिमको चाहिँ अब आउने हाकिम साहबलाई पनि यहाँले भनिदिनु होला, यहाँका साथीहरू ऊर्जावान हुनुहुन्छ र आफैमा यहाँ हामी जति उपस्थित भएका छौँ सबै हामी 25-30 लिटर छाकमा मिनिमम पनि त्यति दुध उत्पादन गर्ने साथीहरू छौँ। यहाँ उपस्थित साथीहरूको जुन किसिमको एउटा साथीहरूलाई इन्करेज गराउने कुराहरू छ, यसमा कमी नआओस् र अब आउने दिनहरूमा डाक्टर साहबको भविष्य सुनौलो होस्। हामीले अब केही समयपछि विभागतिर भेट्न पाइयोस्, अझ हामीलाई सहज हुनेछ। नीति निर्माण तहमा उहाँ पुग्नुभयो भने झन् हामीलाई आफ्ना कुराहरू राख्नलाई चाहिँ नि सहज हुनेछ। तर एउटा खुसीको कुरा चाहिँ के पनि हो भने यो नगर समन्वय समितिको साइनो पशु सेवा विभागसित पनि यत्तिकै छ, त्यसमा पनि उहाँकै योगदान छ। जुन किसिमको हाम्रो ब्रिफिङ गर्ने कुराहरू छ उहाँले हामीलाई त्यसरी नै गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि विभागका प्रमुख केशव प्रेमीले पनि हामीलाई त्यसरी नै माया गर्नुहुन्छ, त्यसमा पनि उहाँकै चाहिँ योगदान छ। हामी क्षेत्रीय पशु सेवा निर्देशनालयमा गए पनि, राष्ट्रिय दुग्ध विकास बोर्डमा गए पनि, तपाईँको चरणमा गए पनि उहाँले राम्रोसित चाहिँ हाम्रो एउटा चाहिँ पहिचान बनाइदिनु भएको छ। अब आउने दिनहरूमा पनि मैले छोडेर गएँ भनेर चाहिँ नभनिदिनु होला, हामीलाई माया गरिदिनु होला। हामीले गर्ने कामहरू यसरी नै अगाडि बढ्नेछन्। मैले त्यो एउटा सिस्टम बसाइदिएको थिएँ, त्यो ठाउँमा अझ राम्रो भएछ भनेर हजुरलाई पनि एउटा चाहिँ हौसला पक्कै पनि मिल्नेछ। त्यसको लागि हामी पनि लेबरियस हुनेछौँ र आगामी दिन यहाँको सुनौलो रहोस्, भविष्य राम्रो होस्, सुख शान्ति मिलोस् र सम्पूर्ण साथीहरूलाई यहाँ उपस्थित सबैजनालाई आउँदै गरेको तिहार छठ को चाहिँ नि शुभकामना दिँदै मेरो आफ्नो छोटो मन्तव्य अन्त गर्दछु। हस् त, धन्यवाद।